नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्था पूर्व योग्यता परीक्षा अर्थात् प्रिटेस्ट लक्षित नमुना सेट प्रश्नोत्तरको यो नयाँ भिडियो अङ्कमा। प्रत्येक दिन नयाँ नयाँ नमुना सेटको प्रश्न उत्तरहरू यहाँहरू सामु प्रस्तुत गर्ने गरेको छु। सोही अनुरूप आज 23औं नमुना सेटको प्रश्न र तिनको उत्तरहरू यहाँ लिएर आएको छु। साथै योभन्दा अगाडिका 22औं सेटका प्रश्न र उत्तरहरू पनि यसै च्यानलको प्लेलिस्टमा रहेको छ, गएर हेर्न सक्नुहुनेछ। हस्त सुरु गरौँ 23औं नमुना सेटको पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, नेपालको संविधान पहिलो पटक कहिले संशोधन गरिएको थियो भनेर रहेको छ। When was the constitution of Nepal first amended भनेर रहेको छ। अब पहिलो पटक चाहिँ 2072 सालको फागुन 16 गते भएको थियो। खासमा यसमा चाहिँ यो धारा 42 को सामाजिक न्याय हक र यो धारा 84 र धारा 286 मा रहेको निर्वाचन क्षेत्र निर्धारण सम्बन्धीको व्यवस्थामा चाहिँ यो संशोधन गरिएको थियो। हालसम्म दुई पटक संशोधन भइसकेको छ। दोस्रो पटक चाहिँ यो चुच्चे नक्सा भन्ने धेरैले सुन्नुभयो होला, त्यो निशान छापमा चाहिँ परिवर्तन गरिएको थियो। त्यस्तै दोस्रो प्रश्न रहेको छ, फ्रान्सको पेरिस सहरमा आयोजना भएको 33औं ग्रीष्मकालीन ओलम्पिक सबैभन्दा धेरै पदक जित्ने देश कुन हो भनेर रहेको छ। यसको सही उत्तर रहेको छ अमेरिका देश। त्यस्तै तेस्रो प्रश्न रहेको छ, प्रतिनिधि सभा सदस्यहरूमध्ये निर्वाचन क्षेत्रबाट विजेता भई आउने सदस्यलाई कति प्रतिशत मानी बाँकी समानुपातिकबाट ल्याइने व्यवस्था रहेको छ भनेर रहेको छ। यो चाहिँ 60% रहेको छ। जम्मा प्रतिनिधि सभामा चाहिँ 275 जना चाहिँ सांसदहरू अर्थात् सदस्यहरू रहनेछन्, जसमा चाहिँ 165 चाहिँ प्रत्यक्षबाट र 110 भनेको चाहिँ समानुपातिकबाट। अब यसरी नै हेर्दा पनि 110 का मुनि 275 गरेर त्यो 100 गर्दा पनि यसरी चाहिँ आउँछ, 40 आउनुहुन्छ। भन्नुको मतलब यसले के भनौँ भन्दाखेरिमा यो 165 भनेकै 60% हो भनेर चाहिँ भन्न खोजेको हो। त्यस्तै चौथो प्रश्न रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार धेरै घाटामा रहेको संस्थानहरूको क्रम सही छ भनेर रहेको छ। अब यसमा चाहिँ नेपाल वायु सेवा निगम, खानेपानी संस्थान, सार्वजनिक सेवा प्रसारण, नेपाल अनि त्यस पछाडि हेटौँडा सिमेन्ट उद्योग गरेर चाहिँ जम्मा चारवटा चाहिँ संस्थानहरू रहेका छन्। अब यसमा चाहिँ यो घाटामा सबसे बढी घाटामा भनेको चाहिँ नेपाल वायु सेवा निगम, त्यस पछाडि नेपाल खानेपानी संस्थान, त्यस पछाडि हेटौँडा सिमेन्ट उद्योग, त्यस पछाडि चाहिँ जनक शिक्षा सामग्री केन्द्र, यसरी चाहिँ क्रमशः चाहिँ रहेका छन्। यसको सही उत्तर चाहिँ सी हुन्छ यसरी चाहिँ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, तलको भनाइ विचार गर्नुहोस् भनेर रहेको छ। उत्तर अमेरिकाको ठुलो घाँसे मैदानलाई प्रेयरी भनिन्छ, यो एकदम ठिक छ। त्यस्तै उत्तर अमेरिका र अस्ट्रेलिया महादेश कुनै भूपरिवेष्टित राष्ट्र छैन, यो पनि ठिक छ। नयाँ संसार भनी उत्तर अमेरिका महादेशलाई चिनिन्छ, यो पनि एकदम ठिक छ। पृथ्वीको दक्षिणी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी हुन् भनेर रहेको छ, यो चाहिँ एकदम गलत छ। यो चाहिँ उत्तरी ध्रुव पत्ता लगाउने चाहिँ रोबर्ट पियरी हुन्, उनी चाहिँ अमेरिकाका हुन्। त्यस्तै दक्षिणी ध्रुव पत्ता लगाउने चाहिँ रोल्ड एमर्डसेन भन्ने हुन्। त्यही भएर यसको सही उत्तर चाहिँ ए, बी र सी चाहिँ सही हो, डी चाहिँ गलत हो। त्यस्तै छैटौँ प्रश्न रहेको छ, सही जोडा मिलाउनुहोस् भनेर दिएको छ। विभिन्न महाभारत, मध्यभूमि, खास तराई, भित्री मधेस दिएको छ अनि त्यसमा चाहिँ प्रतिशत कति कति रहेको छ त्यो चाहिँ हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। अब एमा रहेको छ महाभारत। महाभारतमा चाहिँ 25.8% चाहिँ रहेको छ। त्यस्तै मध्यभूमि रहेको छ, मध्यभूमिमा चाहिँ 29.5%, यो चाहिँ एक हुन्छ। त्यस्तै त्यस पछाडि खास तराई रहेको छ, खास तराईमा चाहिँ 4% रहेको छ। सरी, यो चाहिँ खास तराई चाहिँ यहाँ हो, अनि त्यस पछाडि यो चाहिँ यहाँ हो है।
अनि त्यस पछाडि भित्री मधेस रहेछ, भित्री मधेसको चाहिँ 8.5%। यसको सही अप्सन चाहिँ D4 C2 भनेपछि यो अप्सन डीमा रहेछ। त्यस्तै सातौँ प्रश्न रहेको छ, म्याग्ना कार्टा कहिले जारी भएको हो भनेर रहेको छ। म्याग्ना कार्टा चाहिँ सन् 1215 को जुन 25 मा चाहिँ जारी भएको हो। त्यस्तै आठौँ प्रश्न रहेको छ, सदर चिडियाखानाको स्थापना गर्ने राणा प्रधानमन्त्री को हुन् भनेर रहेको छ। यो चाहिँ जुद्ध शमशेरले चाहिँ स्थापना गरेका हुन्। त्यस्तै नौ प्रश्न रहेको छ, सही जोडा मिलाउनुहोस् भनेर रहेको छ। अब हेरौँ, विभिन्न जात जाति दिएको छ अनि तिनको पपुलेसनको प्रतिशत दिएको छ जनसङ्ख्याको। अब थारूको भनेको 6.2% हुन्छ रहेको छ। त्यस्तै ब्राह्मणको चाहिँ 11.29%। त्यस्तै विश्वकर्माको चाहिँ 5.04%। त्यस्तै यादवको चाहिँ 4.21% चाहिँ जनसङ्ख्या रहेको छ। त्यही भएर यसको सही उत्तर चाहिँ बीको 1 सीको 2 गर्दाखेरि चाहिँ अप्सन के हुन्छ त, बी चाहिँ यसको सही उत्तर हुन्छ। अब हेरौँ दसौँ प्रश्न, तलको भनाइ विचार गर्नुहोस् भनेर रहेको छ। अब यसमा चाहिँ हेरौँ, फिनल्यान्डसँग नेपालले बिप्पा सम्झौता गरेको छ, यो सही छ। झिमरुक जलविद्युत आयोजना गुल्मी जिल्लामा पर्दछ, यो चाहिँ गलत छ। त्यस्तै नेपालमा विक्रम सम्वत 2008 मा पहिलो पटक बजेट प्रस्तुत गरिएको थियो, यो एकदम सही छ। भनेपछि यसको चाहिँ 1 र 3 चाहिँ सही, यो 2 चाहिँ गलत रहेको छ। त्यस्तै 11औं प्रश्न रहेको छ, 12औं जनगणना 2078 अनुसार नेपालमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको सङ्ख्या कति रहेको छ भनेर रहेको छ। यसको चाहिँ 2928 जना चाहिँ रहेका छन्, 2928 जना। त्यस्तै 12औं प्रश्न रहेको छ, चालकले मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई के भनिन्छ भनेर रहेको छ। यो चाहिँ ब्रेथलाइजर भनिन्छ। यसले चाहिँ मादक पदार्थ खाए नखाएको चाहिँ जाँच गर्ने गर्दछन् यो ट्राफिक प्रहरीहरूले। त्यस्तै 13औं प्रश्न रहेको छ, हरेक वर्ष जुन 5 मा विश्व वातावरण दिवस मनाइन्छ भने वातावरण सम्बन्धी सम्मेलनलाई उक्त दिनलाई विश्व वातावरण दिवस मनाउने घोषणा गरेको थियो भन्नाले कुन वातावरण सम्मेलन? यो चाहिँ स्टकहोम सम्मेलन 1972ले चाहिँ यो सम्मेलनले चाहिँ यही उसमा चाहिँ यो वातावरण दिवस चाहिँ यतिमा मनाउने भनेर चाहिँ थालेको थियो। 14औं प्रश्न रहेको छ, भिटामिन र रासायनिक नामबीच चाहिँ जोडा मिलाउनु पर्नेछ, जसमा चाहिँ पहिलो भिटामिन ए रहेको छ। भिटामिन ए चाहिँ रेटिनोल रसायनबाट बन्छ। त्यस्तै भिटामिन B1, यो B1 चाहिँ थाइमिन हुन्छ। त्यस्तै भिटामिन सी, भिटामिन सीमा चाहिँ एक्सबिड एसिड हुन्छ, एक्सबिड। त्यस्तै भिटामिन डी चाहिँ यो क्याल्सिफेरोलबाट हुन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ यसरी हुन्छ, जुन चाहिँ अप्सन केमा रहेको छ त, D3 भनेपछि अप्सन एमा रहेको छ। त्यस्तै 15औं प्रश्न रहेको छ, नेपालको योजनाहरू लागू गर्ने क्रममा सर्वप्रथम कुन योजनाले गरिबी निवारणलाई एकल लक्ष्य बनाएको थियो भनेर रहेको छ। यो चाहिँ 9 योजनाले। त्यस्तै 16औं प्रश्न रहेको छ, जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर रहेको छ। अब यसमा हेरौँ, उर्वशी भनेर रहेको छ। उर्वशी चाहिँ सिद्धिचरण श्रेष्ठले लेखेका हुन्। त्यस्तै अर्को रहेको छ अलिखित भनेर चाहिँ यो चाहिँ ध्रुवचन्द्र गौतमको हो। त्यस्तै घामका पाइलाहरू भनेर रहेको छ, यो चाहिँ धनुषचन्द्र गौतमको हो। त्यस्तै छापामारको छोरो भनेर रहेको छ, यो चाहिँ महेश विक्रम शाहको। त्यही भएर यसको सही उत्तर चाहिँ यो हुन्छ। त्यसपछि यो चाहिँ अप्सन कतिमा छ त भन्दाखेरिमा चाहिँ अप्सन एमै रहेछ। त्यस्तै 17औं प्रश्न रहेको छ, विभिन्न कालखण्ड दिएको छ, त्यो बेलाका चाहिँ राजा को थिए भन्ने रहेको छ। अब हेरौँ, लिच्छवी कुलकेतु भनेर रहेको छ, यो चाहिँ शिवदेव प्रथम हुन्। त्यस्तै पञ्चायतको मलामी भनेर चाहिँ मरिचमान सिंहलाई चिनिन्छ। उनी सँगसँगै चाहिँ यो पञ्चायतको चाहिँ अन्त्य भएको थियो, त्यही भएर चाहिँ यिनलाई चाहिँ पञ्चायतको मलामी भनेर चिनिन्छ। त्यस्तै नेपाल मण्डलेश्वर भनेर रहेको छ। नेपाल मण्डलेश्वर भनेर चाहिँ यक्ष मल्ललाई चिनिन्छ। त्यसपछि लिच्छवी कालको पूर्णचन्द्र भनेर चाहिँ नरेन्द्र देवलाई चाहिँ चिनिन्छ। यसको सही उत्तर चाहिँ A2 B4, A2 B4 C1 D3 भनेर चाहिँ अप्सन बी हुन्छ यसको सही उत्तर। त्यस्तै 18औं प्रश्न रहेको छ, नेपालमा पर्यटक आएका देश र प्रतिशत अनुसार सही उत्तर पत्ता लगाउनुहोस् भनेर रहेको छ। अब हेरौँ, यो चाहिँ भारतमा 27.70%, यो ठिक छ, भारतबाट नेपाल आउने चाहिँ। त्यस पछाडि चीन रहेको छ, चीनबाट चाहिँ 8.89%, यो पनि ठिक छ। त्यस पछाडि अमेरिका रहेको छ, अमेरिकाबाट चाहिँ 7.67% नभइकन चाहिँ 9.67% चाहिँ आएका थिए, भनेपछि यो गलत छ। त्यस्तै अर्को बेलायतबाट 4.79, यो ठिक छ। भनेपछि 1 2 र 4 चाहिँ सही, अरू चाहिँ अर्को यो 3 नम्बर चाहिँ यसको चाहिँ गलत रहेको छ। अब त्यस्तै 19औं प्रश्न रहेको छ, पोकली झरना नेपालको कुन जिल्लामा पर्दछ भनेर रहेको छ। यो पोकली झरना चाहिँ ओखलढुङ्गामा पर्दछ। अब 20औं प्रश्न रहेको छ, तलको भनाइको सन्दर्भ विचार गर्नुहोस् भनेर रहेको छ। अब यसमा चाहिँ मदन पुरस्कारको पुरस्कार राशि 5 लाख रहेको छ, यो गलत छ, यो चाहिँ 4 लाख हो। त्यस्तै अर्को रहेको छ, विक्रम सम्वत 2082 को मानश्री पुरस्कार तोया गुरुङलाई प्रदान गरियो, यो ठिक छ। त्यस्तै बाहा चाड सतार जातिमा प्रचलित रहेको छ भनेर रहेको छ, यो पनि ठिक छ। हुर्रा नाच मगर जातिको मौलिक नाच हो भनेर रहेको छ, यो एकदम ठिक छ। भनेपछि 2 3 4 चाहिँ सही हो, 1 चाहिँ गलत हो। 21औं प्रश्न रहेको छ, चौथो जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार सबैभन्दा कम जनसङ्ख्या गरिबीको रेखामुनि रहेको प्रदेश कुन हो भनेर रहेको छ। यो चाहिँ गण्डकी प्रदेश हो। त्यस्तै 22औं प्रश्न रहेको छ, सही जोडा छान्नुहोस् भनेर रहेको छ। अब यसमा हेरौँ, राडार रहेको छ, राडार चाहिँ यो रबर्ट वाट्सनले चाहिँ पत्ता लगाएका हुन्। त्यस्तै सिमेन्ट रहेको छ, यो सिमेन्ट चाहिँ एस्पिडिनले हो। त्यस्तै कृत्रिम जिन भनेर रहेको छ, कृत्रिम जिन चाहिँ हरिगोविन्द खुराना। त्यस्तै रेल इन्जिन चाहिँ जर्ज स्टेफेन्सले चाहिँ हो। त्यही भएर यसको सही उत्तर चाहिँ A4 B3 C2 भन्ने गर्दाखेरि चाहिँ अप्सन ए हुन्छ। त्यस्तै 23औं प्रश्न रहेको छ, सन् 2026 मा आसियानको शिखर सम्मेलन कुन देशमा आयोजना हुने भएको छ भनेर रहेको छ। यो चाहिँ फिलिपिन्समा। त्यस्तै 24औं प्रश्न रहेको छ, the New York टाइम्सले प्रकाशन गरेको सन् 2025 को घुम्नै पर्ने 52वटा ठाउँको सूचीमा नेपालको कुन ठाउँ समावेश भएको छ भनेर रहेको छ। यो चाहिँ नेपालको लुम्बिनी चाहिँ समावेश भएको छ। त्यस्तै 25औं प्रश्न रहेको छ, खुर्सानी कुन तत्त्वको कारण पिरो हुन्छ भनेर रहेको छ। यो चाहिँ क्यापासिनको कारणले गर्दाखेरि चाहिँ क्यापासासिन सासिसिनबाट चाहिँ त्यसले गर्दा कापासासिनले गर्दाखेरि चाहिँ पिरो हुने गर्दछ। त्यस्तै 26औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घमा कहिलेबाट झन्डा प्रयोग हुन सुरु भएको हो भनेर रहेको छ। यो संयुक्त राष्ट्रसङ्घमा चाहिँ सन् 1947बाट चाहिँ झन्डाको प्रयोग हुन थालेको हो। त्यस्तै 27औं प्रश्न रहेको छ, पहिलो पटक युरो मुद्रा प्रचलनमा ल्याउने राष्ट्र कुन हो भनेर रहेको छ। यो चाहिँ क्रोएसिया हो। त्यस्तै 28औं प्रश्न रहेको छ, Time person of the year 2024बाट सम्मानित व्यक्ति को हुन् भनेर रहेको छ। यो चाहिँ डोनाल्ड ट्रम्प हुन्। त्यस्तै 29औं प्रश्न रहेको छ, तलका कथनहरू चाहिँ विचार गर्नुहोस् भनेर रहेको छ। अब हेरौँ, सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कोशी हो, यो एकदम सही हो, 137वटा रहेका छन्। सर्लाही जिल्लामा 20वटा स्थानीय तह रहेका छन्, यो पनि ठिक छ। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला पनि यही नै हो। पाँचवटा जिल्लाहरू नगरपालिका बिन रहेका छन्, यो पनि एकदम ठिक हो। पहिलो पटक नामाकरण भएको प्रदेश कर्णाली हो, यो पनि एकदम ठिक छ। भनेपछि यसको चाहिँ सबै सही, 1 2 3 4 सही रहेको छ। त्यस्तै 30औं प्रश्न रहेको छ, नेपालको संविधान सम्बन्धी गलत भनाइ पत्ता लगाउनुहोस् भनेर रहेको छ। अब हेरौँ, विक्रम सम्वत 2072 असोज 3 मा जारी भएको हो, यो एकदम ठिक छ। संविधान सभाबाट जारी भएको पहिलो र ऐतिहासिक संविधान हो, यो पनि ठिक छ। 13वटा संवैधानिक निकाय र 13वटा राज्यका नीतिको व्यवस्था गरे, यो पनि ठिक छ। भाग 4 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था रहेको छ भनेर रहेको छ। खासमा भाग 4 मा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व भन्ने चाहिँ रहेको छ। त्यही भएर यसको चाहिँ डी चाहिँ गलत रहेको छ। यसको यो हुन्छ गलत एन्सर चाहिँ। त्यस्तै 31औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 81-82 अनुसार कुल 37 बिमा कम्पनीमध्ये सरकारी लगानीका बिमा कम्पनीको सङ्ख्या कति रहेको छ भनेर रहेको छ। यसको चाहिँ जम्मा 3वटा रहेका छन्। त्यस्तै अब 32औं प्रश्न रहेको छ, सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2082 अनुसार संस्थान ऐन 2021 अनुसार स्थापना भएका संस्थान कति रहेका छन् भनेर रहेको छ। यो चाहिँ जम्मा एउटा मात्रै रहेको छ। त्यस्तै 33औं प्रश्न रहेको छ, नेपालको सार्वजनिक संस्थानको पहिलो चरण कुन हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 1993देखि 2000, यो विराट 1993देखि चाहिँ 2013 सम्मको हो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ। त्यस्तै 34औं प्रश्न रहेको छ, सार्वजनिक संस्थालाई व्यावसायिक कारोबारको प्रकृति अनुरूप 6 क्षेत्रमा वर्गीकरण गरिएको छ। उक्त क्षेत्र र सङ्ख्या बीचको जोडा मिलाउनुहोस् भनेर रहेको छ। अब विभिन्न क्षेत्रहरू यहाँ जम्मा 4वटा दिएको छ, 4वटामा चाहिँ कुन कुनमा कतिवटा भनेर रहेको छ। यो अब एकमा हेरौँ, औद्योगिक क्षेत्र। औद्योगिक क्षेत्रमा चाहिँ जम्मा 10वटा रहेका छन्। त्यस्तै व्यापारिक क्षेत्र रहेको छ, व्यापारिक क्षेत्रमा चाहिँ जम्मा 4वटा रहेका छन्। त्यस पछाडि सेवा क्षेत्र रहेको छ, सेवा क्षेत्रमा चाहिँ 11 संस्थान रहेको छ। त्यस पछाडि सामाजिक रहेको छ, सामाजिकमा चाहिँ जम्मा 5वटा रहेका छन्। यसरी चाहिँ यसको सही उत्तर चाहिँ अप्सन केमा रहेको छ त? ईमै रहेको छ। त्यस्तै 35औं प्रश्न रहेको छ, आर्थिक वर्ष 2080-81 मा नेपालको कुल ग्रास्त उत्पादन कति थियो भनेर रहेको छ। यो चाहिँ रुपैयाँ अर्ब रुपैयाँमा, यसमा चाहिँ 5709 अर्ब चाहिँ थियो, 5709 अर्ब। त्यस्तै 36औं प्रश्न रहेको छ, कर्मचारीको तालिम तथा विकासको आवश्यकता पहिचान गर्न निम्नमध्ये कुन विधि उपयुक्त मानिन्छ भनेर रहेको छ। यसमा चाहिँ अप्सनहरू रहेका छन् management by effective, Bars method, critical incident method, 360 method भनेपछि यसको सही उपयुक्त एन्सर चाहिँ 360 मेथड चाहिँ एकदम उपयुक्त हुन्छ। त्यसपछि 37औं प्रश्न रहेको छ, नेपालमा दोहोरो लेखा प्रणाली कहिले सुरुवात भएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2018 सालको चैत्र 2बाट, विक्रम सम्वत 2018 को चैत्र 2बाट चाहिँ नेपालमा चाहिँ दोहोरो लेखा प्रणालीको चाहिँ सुरुवात भएको हो। त्यस्तै 38औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापनाकालीन अधिकृत पुँजी कति रहेको थियो भनेर रहेको छ। यसको चाहिँ जम्मा 1 करोड मात्रै रहेको थियो। त्यस्तै 39औं प्रश्न रहेको छ, सार्वजनिक संस्थान वर्गीकरण अनुसार राष्ट्रिय बिमा कम्पनी लिमिटेड कुन क्षेत्रमा पर्दछ भनेर रहेको छ। यो के अरे राष्ट्रिय बिमा प्राधिकरण लिमिटेड चाहिँ यो फाइनेन्सियल सेक्टर अन्तर्गत चाहिँ पर्दछ। त्यही भएर यसको सही उत्तर चाहिँ फाइनेन्सियल सेक्टर हो। त्यस्तै 40औं प्रश्न रहेको छ, वर्तमान संविधान व्यवस्था भएको मौलिक हकहरूमध्ये दिएका कुन जोडा गलत छ भनेर रहेको छ। अब यसमा चाहिँ गोपनीयताको हक धारा 28मा, यो ठिक छ। त्यस्तै धार्मिक स्वतन्त्रताको हक धारा 26मा, यो पनि ठिक छ। समानताको हक धारा 18मा, यो पनि ठिक छ। सूचनाको हक धारा 25मा, यो चाहिँ गलत छ। सूचनाको हक चाहिँ धारा 27मा छ। त्यस्तै धारा 25मा भनेको चाहिँ यो सम्पत्तिको हक भन्ने चाहिँ रहेको छ। त्यही भएर यसको गलत चाहिँ यो अप्सन डी हुन्छ। त्यस्तै 41औं प्रश्न रहेको छ, यो चाहिँ व्यावहारिक गणित सम्बन्धी रहेको छ। अब हेरौँ है त के छ। 3 पुरुष वा 5 महिला कुनै काम 12 दिनमा गर्न सक्छन् भने 6 पुरुष र 5 महिला त्यसको तेब्बर काम कति दिनमा गर्न समय लाग्ला भनेर रहेको छ। मैले चाहिँ यही सम्बन्धी व्यावहारिक गणितको पनि मैले विभिन्न टपिकहरूको चाहिँ भिडियो हालेको छु, च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। त्यसमा यो टाइपको प्रब्लमको पनि मैले सोल्युसन गर्ने चाहिँ डिटेलमा बताएको छु। यहाँ बुझ्नु भएन भने त्यहाँ गएर हेर्न नै सक्नुहुनेछ। अब यसमा चाहिँ के दियो भन्दाखेरिमा छुट्टा छुट्टै पुरुषले महिलाले कुनै काम गर्न सक्ने समय दियो। अब यति पुरुष र यति महिलाले चाहिँ एक दिनमा त्यही काम चाहिँ तिनवटा काम, जस्तै एउटा काम भन्ने जस्तै तिनवटा काम चाहिँ कति दिन लाग्ला, कति समयमा सक्लान् भन्ने चाहिँ निकाल्नु पर्यो भनेर सोधेको छ। अब हामीले सबैभन्दा सुरुमा हामीलाई दिएको 6 पुरुषले चाहिँ एक दिनमा कति गर्न सक्छन्, 6 पुरुषले चाहिँ कति गर्न सक्छन् भन्ने चाहिँ हामीले निकाल्नु पर्यो। जस्तै हामीलाई 3 पुरुष दिएको छ, 3 पुरुषलाई एउटा काम गर्नलाई चाहिँ 12 दिन लाग्छ भनेपछि एक पुरुषलाई कति लाग्ला? अभियसली बढी लाग्छ, बढी लाग्ने बित्तिकै इन्टु 3 दिन भइहाल्यो। अब हामीलाई चाहिएको कति छ? 6 पुरुष, 6 पुरुषको निकालौँ। एक पुरुषको भन्दा त 6 पुरुषलाई थोरै दिन लाग्छ, त्यही भएर भाग गर्ने। 6 दुना 12 भनेपछि कति हुँदो रहेछ? 3 दुना 6 दिन लाग्ने रहेछ है 6 पुरुषलाई एउटा काम गर्न। अब अर्को हामीलाई के थाहा छ? 5 महिला, 5 महिलाले एउटा काम गर्न चाहिँ कति दिन? 12 दिन लाग्छ अरे। हामीलाई कति महिलाको सोधेको छ? 5 महिलाकै। अब 6 पुरुषको नि निक्ल्यो, 6 पुरुषलाई 6 दिन। अब 5 महिलाको निस्क्यो, 5 महिलालाई कति दिन? 12 दिन। अब यसको एलसिएम लिने, कति हुन्छ? 12 हुन्छ, यो 2 हुन्छ, यो 1 हुन्छ। भनेपछि जम्मा काम कति रहेछ त? जम्मा कामको पार्ट्स चाहिँ 12 रहेछ। अनि एक दिनमा कति पार्ट्स गर्ने रहेछन् त दुईजनाले? त्यो 6जना पुरुष र 5जना महिलाले 3 पार्ट्स चाहिँ एक दिनमा गर्ने रहेछ। अब हामीलाई चाहिएको कति छ? 12 पार्ट्स भनेपछि एक पार्ट्स निकालौँ। एक पार्ट्स गर्नलाई चाहिँ एकका मुनि थोरै दिन लाग्छ भनेपछि दिन लाग्ने भयो। अब हामीलाई चाहिएको त कति? 12 पार्ट्स भनेको छ। एकका मुनि 3 इन्टु 12 पार्ट्स गर्नलाई त धेरै दिन लाग्छ भनेपछि 12 दिन भयो। 3 चौको 12 भयो। यो त एउटा काम भयो, 12 पार्ट्स भनेको त एउटा काम भयो। तर हामीलाई के भनेको छ प्रश्नले? तेब्बर काम। तेब्बर काम भनेको कति हो? 3टा काम भनेपछि हामीलाई त इन्टु 3 गर्नु पर्यो अझै यो काम, यो दिनलाई त। एउटा काम गर्नलाई 4 दिन लाग्ने भयो भने 3टा काम गर्नलाई कति दिन लाग्छ? 4 इन्टु 3 दिन। भनेपछि अब कति आयो त? 12 दिन आयो। भनेपछि यसको सही उत्तर कति रहेछ त? 12 दिन। अब अर्को हेरौँ, 42औं प्रश्न रहेको छ। साधारण ब्याज दरमा कुनै रकम 5 वर्षमा रु यति हुन्छ अरे, 7 वर्षमा यति हुन्छ भने ब्याजदर कति होला भनेर दियो। अब यो साधारण ब्याज दियो, जसमा चाहिँ साधारण ब्याज पछाडिको एमाउन्ट चाहिँ यति हुन्छ अरे 5 वर्ष र 7 वर्षमा। अब हामीले निकाल्नु पर्यो ब्याजदर चाहिँ कति हो। अब हामीलाई साधारण ब्याजदरको फर्मुला थाहा छ, PTR by 100। P भनेको मूलधन, टी भनेको समय, आर भनेको ब्याजदर। अब यो साधारण ब्याजदर पछाडि साधारण एमाउन्ट चाहिँ कति हुन्छ त? ब्याज होइन, साधारण एमाउन्ट चाहिँ पी प्लस सुरुको मूलधन प्लस ब्याज जोड्नु पर्यो। यसरी गर्दा कति हुन्छ त? पी 1 प्लस टिआरका मुनि 100। यो के भन्दा चाहिँ पी चाहिँ योबाट कमन लियो। अब हामीलाई प्रश्नले के दिएको छ त? आर ब्याजदर एउटै हो, ब्याजदर एउटै भएपछि सुरुको कन्डिसनबाट हेरौँ। सुरुमा चाहिँ 5200 हुन्छ अरे, पी 1 प्लस समय कति छ अरे? 5 वर्ष, आरएस त छैन, 100 भयो। यो एउटा इक्वेसन भयो। दोस्रो कन्डिसन के छ? 5680, 5680 पी 1 प्लस कति वर्षमा? 7 वर्षमा। अब के गरौँ? दुईटालाई भाग गरिदिउँ। यो दुईटा इक्वेसन भयो, एकलाई दुईले भाग गरिदिउँ। 5200 का मुनि 5680 गरौँ। माथि के हुन्छ यसको? पी 1 प्लस 5 आरका मुनि 100 हुन्छ। यो चाहिँ सल्भ गर्ने तरिका है, जसरी नै सल्भ गर्न सक्नुहुन्छ। यो भ्यालु लगेर यता माथितिर इक्वेसनमा हाल्नु पनि भयो। मैले चाहिँ यो एकलाई दुईले भाग गरिदिएँ, त्यही मैले चाहिँ त्यसरी गरेँ है त। तपाईँले जसरी नै गर्न सक्नुहुनेछ। अब यहाँ के भयो? यो पी र पी काट्न मिल्यो, यो जिरो यो जिरो नि काट्न मिल्यो, बाँकी के रह्यो? 520 का मुनि 5 6 8 बाँकी रह्यो। अब यहाँ के हुन्छ? यो एलसिएम लिऊँ, 100 प्लस 5 आर का मुनि 100 हुन्छ, मुनि 100 प्लस 7 आर का मुनि 100 हुन्छ। यो 100 100 काटियो, अब बाँकी के रह्यो? 520 का मुनि 5 6 8 इक्वल टु 100 प्लस 5 आर का मुनि 100 प्लस 7 आर हुन्छ। अब यो यसले यता मल्टिप्लाई गरौँ, यसले यता मल्टिप्लाई गरौँ, यसले यता मल्टिप्लाई गर्दाखेरि 5 2 0 0 0, यसले यसलाई गरौँ, प्लस 520 इन्टु 7 गर्दाखेरि कति हुन्छ? चाहिँ 3640 आर हुन्छ। अब यसलाई इन्टु गरौँ, 5 6 8 दुईटा 0 प्लस 5 6 8 इन्टु 5 गर्दाखेरि कति हुन्छ? 2840 आर हुन्छ। अब यसलाई यता लगौँ, यसलाई यता लगौँ, कति हुन्छ त? त्यस पछाडि आइहाल्छ। अर्थात् यसलाई यता ल्याऊ, यसलाई उता लगौँ। अब मैले यस पछाडि यहाँ गरेँ, ठाउँ अलिक कम भयो जस्तो छ। 3 4 6 4 0 R minus 2840 R is equal to 5 6 8 0 0 minus 5 2 1 2 3 or त्यो यो कति हुन्छ त? 28बाट कति हुन्छ? 36 40 माइनस 2840 गर्दाखेरि लगभग 0 0 0 भनेपछि 800 आर हुँदो रहेछ। यता कति हुन्छ त? 56 र 52, 56 र 52 भनेपछि 48 0 0 8 4 4800 भयो। यो अब उता लगेर भाग गरौँ, 4800 का मुनि 800 गरौँ, यो दुईटा काटियो, 8 6 का 48 भनेपछि आर कति आउने रहेछ त? ब्याजदर 6% चाहिँ आउने रहेछ। यो चाहिँ फर्मुला लाउने हो, सल्भ गर्दा चाहिँ अब तपाईँहरूले कति छिटो गर्नुहुन्छ त्यही अनुसार हुन्छ है त। त्यस्तै 43औं प्रश्न रहेको छ। यहाँ के दिएको छ? मिडियन अर्थात् मध्यक, मिन दिएको छ। त्यस पछाडि मोड चाहिँ कति हो भनेर निकाल्नु पर्नेछ। हामीलाई यो तिनवटा दिँदाखेरि एउटा निकाल्ने फर्मुला चाहिँ जस्तै मोड is equal to चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ यो चाहिँ एउटा ट्रिक भन्दा नि एउटा फर्मुला जस्तो छ। फर्मुला चाहिँ के छ भन्दाखेरिमा 3 into median minus 2 into mean हो। यो फर्मुला लाउनु भयो भने चाहिँ, सबै हिसाब मिलिहाल्छ। अब यसमा पनि निकालौँ, mode is equal to 3 into median 10 minus 2 into 12, 3 दशक 30 माइनस 24 गर्दाखेरि 6 आयो। यसरी चाहिँ गर्न सकियो। यसको सही उत्तर चाहिँ कति हुने रहेछ त? 6 हुने रहेछ। यसरी गर्न सकिहाल्यो। अब 44औं प्रश्न रहेको छ। एउटा विद्यार्थी परीक्षामा पास हुनका लागि 30% अङ्क आवश्यक छ। यदि उसले 150 अङ्क ल्यायो, जुन चाहिँ पास अङ्कभन्दा चाहिँ 30 अङ्क चाहिँ बढिरहेको छ अरे भनेपछि यो के अरे 30% ल्याउन चाहिँ पास हुन्थ्यो, तर पासभन्दा उसले 30 बढी ल्यायो अरे अङ्क, त्यो भनेकै कति अरे त? 150 अरे, होइन त? उसले 150 ल्यायो जुन चाहिँ पास अङ्कभन्दा 30 बढी छ अरे भनेपछि पास प्रतिशत प्लस 30 गर्नु भनेकै 150 हो। अब यसरी गरौँ, 30% यो 30लाई यता लगेर माइनस गरौँ, 150 माइनस 30 भनेपछि 30% भनेको कति आयो त? 120 आयो। अब हामीलाई के सोधेको छ त? 30% आयो, पूर्णाङ्क कति हो? पूर्णाङ्क भनेको जहिले पनि 100% हुन्छ। अब 30%को हामीसँग छँदैछ भने 1%को निकालौँ, कति हुन्छ? 120 का मुनि 30 हुन्छ। अब 100%को निकालौँ, 120 का मुनि 30% इन्टु 100% भयो, प्रतिशत प्रतिशत काटियो, 0 0 काटियो, 3 चौको 12 40 भयो, is equal to 400 चाहिँ पूर्णाङ्क रहेछ। यसरी चाहिँ गर्न सकियो। यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ, 400। अब 45औं प्रश्न हेरौँ। रामले एउटा घडी 20% नाफामा श्यामलाई बेच्यो। श्यामले फेरि उक्त घडी 125% 25% नाफामा चाहिँ हरिलाई बेच्यो। यदि हरिले सो घडी बापत यति तिर्यो भने रामका लागि सो घडी। अब सुरुमा क्रय मूल्य अर्थात् हामीले सिपी मानौँ है त, सिपी चाहिँ एक्स मानौँ। अब प्रश्नले के भनेको छ त्यो हेरौँ। सिपी सुरुमा त रामले किनेको हो नि त, सिपी भनेको एक्स इन्टु सुरुमा श्यामले उक्त घडी चाहिँ ए होइन रामले उक्त घडी चाहिँ 20% नाफामा चाहिँ श्यामलाई बेच्यो। 20% नाफा भन्नु नै कति हो त? 120 हो, किनभने 100 भनेको साउ हो, 100मा 20% नाफा भन्नु नै 120 हो, भनेपछि 120%। अब फेरि यही चाहिँ त्यही श्यामले चाहिँ फेरि 125% नाफामा चाहिँ हरिलाई बेच्यो। भन्नु मतलब उसले किनेकोमा अझ 25% भन्नुमा चाहिँ 100बाट 125 भयो, 100मा 25 जोड्नु पर्यो भनेपछि 125%। यो भनेको चाहिँ र हरिले चाहिँ सो घडीको बापत चाहिँ कति पायो अरे त, यो भनेकै चाहिँ कति हो त 225 हो। यो चाहिँ यसरी गर्नु भने चाहिँ यस्ता खालका हिसाबहरू चाहिँ ठ्याक्कै यो यसरी इन्टु इन्टु गरिदिनु भयो। नाफा भन्ने बित्तिकै 100मा जोडिदिने, इन्टु गरिदिने। यदि त्यहाँ घाटा थियो भने चाहिँ फेरि 100मा माइनस जति घाटा भनेको छ त्यो गरिदिने या इन्टुमा राखिदिने। जस्तै 20% घाटा थियो भने चाहिँ इन्टु 80 हुन्थ्यो। यसरी गर्न सकियो। अब यसलाई सल्भ गरिदिउँ। एक्स इन्टु 120 का मुनि 100 इन्टु 125 का मुनि 100 is equal to 225। अब 0 0 काटौँ। अब 25 पञ्चे 125, 25 चौको 100, 4 तिया 5 दुना भनेपछि एक्स is equal to 225 into 2 का मुनि 3। यो 2 यता इन्टु गयो, यो 3 यता गएर भाग गयो, त्यही गरेको। अब यसले गरौँ, 7 तिया 21, 21 1 भनेपछि 5 तिया 15, 150 चाहिँ एक्सको भ्यालु चाहिँ कति आउने रहेछ त, 150 आउने रहेछ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ, 150। अब 46औं प्रश्न हेरौँ। मार्क ग्रेगरको वाइ सिद्धान्तको मान्यता तल दिएका मध्ये कुन हो भनेर रहेको छ। यो हेरौँ। अब व्यक्ति सधैँ नियम कानुनप्रति वफादार भई काम गर्दछ, यो ठिक छ। व्यक्ति काम गर्न पाउँदा खुसीको महसुस गर्दछ, ठिक छ यो पनि। व्यक्ति सधैँ राम्रो निर्णय गर्ने रचनात्मक क्षमता विद्यमान हुन्छ भनेर रहेको छ, यो पनि ठिक छ। भनेपछि पोजिटिभ भाइब्सको अर्थात् त्यसलाई चाहिँ निर्देशन दिइरहनु पर्ने खालका चाहिँ व्यक्ति पर्दैनन् क्या यो वाइ सिद्धान्तमा चाहिँ। त्यही भएर यसको सही उत्तर चाहिँ option D all of the above हुन्छ। त्यस्तै 47औं प्रश्न रहेको छ, नेपालमा कुन कार्यक्रमबाट नागरिक वडापत्रको सुरुवात गरिएको थियो भनेर रहेको छ। यो चाहिँ विपन्नलाई आय निमुखालाई न्याय भन्ने अर्थात् income for the poor justice for the deprive भन्ने यो कार्यक्रमबाट चाहिँ नेपालमा चाहिँ नागरिक वडापत्रको चाहिँ सुरुवात गरिएको थियो। त्यस्तै 48औं प्रश्न रहेको छ, यो चाहिँ जोडा मिलाउनु पर्ने रहेको छ। अब हेरौँ, ब्रोडब्यान्ड नीति भनेर रहेको छ। यो ब्रोडब्यान्ड नीति चाहिँ 2071 सालदेखि सुरु भएको हो। त्यस पछाडि अर्को रहेको छ आम सञ्चार नीति। आम सञ्चार नीति चाहिँ यो विक्रम सम्वत 2073 सालदेखि सुरु भएको। त्यस पछाडि अर्को रहेको छ दूरसञ्चार नीति। दूरसञ्चार नीति भनेको चाहिँ 2060 सालदेखि हो। त्यस्तै विद्युतीय सरकार गुरु योजना यो चाहिँ विक्रम सम्वत 2062 सालदेखि सुरु भएको। त्यही भएर यसको सही उत्तर चाहिँ आइबी भनेपछि अप्सन ए हुन्छ। त्यस्तै 49औं प्रश्न रहेको छ, which of the following is not a search engine भनेर रहेको छ। अब यसमा चाहिँ यो बिङबाट सर्च गर्न सकिन्छ, गुगलबाट पनि जे पनि सर्च गर्न सकिन्छ, याहुबाट पनि सकिन्छ। विन्डोज चाहिँ यो अपरेटिङ सफ्टवेयर जस्तो सिस्टम हो यो चाहिँ, भनेपछि यसको सर्च इन्जिन चाहिँ विन्डोज चाहिँ होइन। त्यस्तै 50औं प्रश्न रहेको छ, निम्नमध्ये कुन सार्वजनिक संस्थानको महत्त्व अन्तर्गत पर्दछ भनेर रहेको छ। अब यसमा चाहिँ आर्थिक तथा पूर्वाधार विकास यो पर्दछ, वित्तीय विकास र राजस्व सङ्कलन यो पनि पर्दछ, आधारभूत सेवा र बजार नियमन यो पनि पर्दछ। भनेपछि यसको सही उत्तर चाहिँ माथिका सबै हुन्छ। हस् त, सेट 23 अन्तर्गतका विभिन्न प्रश्न र उत्तरहरू यति नै। अब नयाँ सेट 24 को प्रश्न र उत्तर लिएर अर्को भिडियोमा भेटौँला। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।